अब अहिले सभापति चाहिँ नेपाली काङ्ग्रेसको भन्दा पनि गठबन्धनको सभापति भएर हिँड्नु भएको छ र उहाँले पार्टीभित्रै 40% महाधिवेशन प्रतिनिधि जुन गाउँ वडाबाट निर्वाचित भएर आउँछन् उहाँहरूलाई आफू उहाँहरूको सभापति हुँ भन्ने चाहिँ अनुभूति चाहिँ दिलाउन सक्नु भएको छैन। त्यसकारणले यसको विरुद्ध चाहिँ हामी अहिले हरेक प्रदेश पालिका सबैतिर परिचालन गर्ने र काङ्ग्रेसलाई पनि बलियो बनाउने र पार्टी चाहिँ विधि विधान अनुरूप चलोस् भनेर पनि दबाब दिने कुरामा चाहिँ हामी अगाडि बढ्दैछौँ। र यही पाँचवटा बुँदामा हामीले चाहिँ आज चाहिँ प्रश्न छलफल गऱ्यौँ र मुख्य कुरा चाहिँ पार्टीलाई बलियो बनाउने, विधान विधि अनुसार अगाडि चल्ने र सरकारले जनजीविकाको कुरामा जुन राम्रो सेवा प्रवाह गर्न सकेन, अर्थतन्त्र ओह्रालो लागिरह्यो, मल छैन, पुस्तक छैन, यी कुराहरूमा पनि व्यापक रूपमा चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने, यसमा छलफल गर्ने, यी कुराहरू चाहिँ हामीले आज पाँचवटा बुँदामा छलफल गर्ने। यो चाहिँ भद्र हामीले चाहिँ हाम्रो उद्देश्य भनेको काङ्ग्रेसलाई बलियो बनाउने हो। हामी पार्टीको सबै संरचनाहरू परिचालन गरेर गाउँ बस्ती पालिका जिल्ला प्रदेशसम्म चाहिँ काङ्ग्रेसलाई परिचालन गर्न चाहन्छौँ। सरकारले गरेका नराम्रा काम, पार्टीले गरेका नराम्रा काम पनि त्यसको पनि विरोध गर्छौँ, तर काङ्ग्रेसलाई बलियो बनाउँदै अगाडि बढ्छौँ। हामीले समान्तरण गरिएन, पार्टीलाई परिचालन गर्ने यो समूह देशभरि जान्छ। धेरै कार्यक्रमहरू हुन्छन्, सरकारलाई पनि दबाब दिन्छ, पार्टीलाई पनि दबाब दिन्छ, तर पार्टीलाई बलियो बनाएर लान्छ। हामीले त्यो समानान्तर संरचनाहरू चाहिँ बनाउँदैनौँ। होइन, भागबन्डा होइन, तर तपाईँले सम्मान, हामीले अहिलेसम्म भागबन्डा मागेका थिएनौँ, तर जति पनि 40% मान्छे त कुनै एउटा टिपेर ल्याएको र आएको होइन, ती सबै गाउँ बस्तीबाट सबै नेपाली काङ्ग्रेसका तल्लो तहदेखि निर्वाचित भएर आएका मान्छेहरू छन् र तिनीहरूलाई पनि सम्मान गर्न सिक्न पर्यो। लोकतन्त्र भनेको प्रतिपक्षलाई पनि सम्मान गर्न सिक्ने हो।